लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया। रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रै लाग्छ माया।
नेपाल आइडलको जुन पल थियो, सायद त्यस्तो पल फेरि लाइफमा घुमेर आउँदैन होला। कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर।
नमस्कार, सिने दर्पण टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। म मेघेन्द्र जैसी। दर्शकबिन, आज तपाईहरूको बीचमा बिल्कुल फरक व्यक्तिको साथमा उपस्थित भइरहेका छौँ। सायद सिने दर्पणको लागि पहिलो अतिथि हुनुहुन्छ। हामीसँग तीनजना अतिथि हुनुहुन्छ। नेपाली सांस्कृतिक क्षेत्रमा, नेपाली सङ्गीत क्षेत्रमा विगतदेखि वर्तमानसम्म अनवरत रूपमा लागिराख्नु भएको छ र मिठा गीतहरू बजारमा दिइराख्नुभएका तिनै चर्चित अनुहारसँग हामी कुराकानी गर्नेछौँ। नेपाल आइडल सिजन 1 का टप 6 रनर हामीसँग हुनुहुन्छ सुरज थापा र उनकी बहिनी हुनुहुन्छ, उहाँ पनि साङ्गीतिक यात्रामै हुनुहुन्छ, तारा थापा र विवेक थापा, उहाँ चाहिँ दुईजना जोडी हुनुहुन्छ, साँच्चीकै रियल जोडी। आउनुहोस्, उहाँलाई सिने दर्पण टिभीमा स्वागत गरौँ। स्वागत छ तिनैजनालाई सिने दर्पण टिभीमा।
धन्यवाद यहाँलाई,
अलिकति नजिक आइदिनु होला है। के छ, कस्तो छ दाइ प्रतिक्रिया? पछिल्लो समयमा ह्यान्डसम पनि हुनुभएको छ।
धन्यवाद। भर्खरै हाम्रो बहिनी ज्वाइँको आवाजमा रहेको लालुमै लालुमै गीत हामीले बजारमा ल्याएछौँ र एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ हामीले दर्शकहरूबाट, भ्युवर्सहरूबाट। धेरै नै रुचाइदिनु भएको छ। यो एउटा लोक क्षेत्रमा लोक विधाको आधारित, के भन्छ यसलाई, लोक फ्लेभर, लोक आधुनिक, त्यस्तो फ्युजन त नभनौँ, लोक आधुनिक अलिकति रमाइलो खालको गीत छ।
लोक फ्युजन। हजुर
र हेर्न छुट्नु भएका दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यही इन्टरभ्यूबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूले प्लिज हेरिदिनु होला एकचोटि गएर, यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। त्यही भन्नु।
हजुर। गीत विमोचनको टाइममा हामी पनि गएका थियौँ होइन, धेरैवटा कलाकारहरूले जे होस् ठुलै कार्यक्रमहरू पनि गर्नुभएको थियो होइन। कतिको गाह्रो शरीर भयो दाइ त्यो कार्यक्रम आयोजना गरिरहँदा?
हामीलाई त धेरै नै गाह्रो भयो, किनकि पहिलोचोटि हामीले आफैले त्यो विमोचन कार्यक्रम अर्गनाइज गरेका थियौँ। कोही बाहिरबाट कोही पनि हुनुहुन्थेन त्यस्तो इभेन्ट हेर्ने मान्छे, ज्वाइँ साहब र म नै हो कुद्ने। अनि धेरै त्रुटिहरू भए त्यसमा। अब पहिलोचोटि गर्न खोज्दाखेरि अब कति मान्छेलाई खुसी बनाउन सकिएन होला, त्यो आफ्नै ठाउँमा छ, तर कार्यक्रम चाहिँ सफल भइदियो। हाम्रो प्रोग्राममा अब एकदमै नेपालका साङ्गीतिक क्षेत्रका लेजेन्ड व्यक्तित्वहरू, अब समुजित बास्कोटाज्यू, त्यसै गरी कुन्ती मुक्तानज्यू अतिथि भएर आइदिनु भयो, त्यो हाम्रो लागि धेरै ठुलो कुरा थियो। र अब त्यही दिन फेरि मिडियाहरूको अब पोखरामा कुनै कार्यक्रम थियो भनौँ, आधाभन्दा त बढी मिडिया पोखरा जानुभएको थियो। त्यसको बावजुद पनि केही मिडियाहरू आएर हामीलाई सपोर्ट गरिदिनु भयो र कार्यक्रम सफल बनाइदिनु भयो। त्यही हो, उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
भ्युजको आधारमा हेर्दाखेरि पनि धेरै भ्युजहरू माथि गइसकेको छ होइन, दुवैजना कति खुसी हुनुहुन्छ?
धेरै नै खुसी छौँ हामी पनि। एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन, कमेन्टहरू हेर्दाखेरि एकदमै खुसी लाग्छ धेरै।
आफै दाइले चाहिँ गीत कम्पोज लिरिक्स लेख्नु भएको छ होइन, उहाँको गीतमा काम गर्दा र अरूको गीतमा काम गर्दाखेरि कतिको के फरक पाउनुभयो?
अब सुरुदेखि नै दाइकै गीतदेखि स्टार्ट गरेको छु होइन। अब एकदमै खुसी लाग्छ। अब उहाँले एकदमै सिकाएर होइन, सिक्न कति कुराहरू अब नजानेका कुराहरू सिकाउनुहुन्छ उहाँले। अब लिरिक्स पनि एकदमै मिठो लेख्नु भएको छ उहाँले होइन, एकदमै राम्रो, एकदमै सुन्दा फर्स्टचोटि सुन्दाखेरि नै मलाई त एकदमै मन परेको थियो कि यो गीत चाहिँ गर्नुपर्छ दादा भनेर अनि मैले भनेको थिएँ उहाँलाई। अनि एकदमै खुसी लाग्छ। अब हरेक कुरामा उहाँले सपोर्ट गर्नुहुन्छ। अनि पहिल्यैदेखि उहाँले सिकाउनु पनि भयो मलाई म्युजिक, एकदमै खुसी लाग्छ।
हजुर, यो गीत र अरू गीतमा के फरक पाउन सकिन्छ? तपाईँले धेरैवटा प्रायःजसो गीतमा आफै म्युजिक पनि भर्नु भएको छ होइन, लिरिक्स पनि लेख्नुहुन्छ, के फरक छ यो गीत?
फरक चाहिँ अहिले योभन्दा अगाडि जति पनि मैले क्रिएसनहरू गर्थेँ होइन, मेरो गीतहरू अलिकति आधुनिक शैलीकै बढी, अलिकति सेन्टिमेन्टल नै बढी हुन्थ्यो, अलिकति गायकी प्रधान गीतहरू होइन, अलिकति कति गीतहरू चाहिँ अब बलिउडबाट इन्सपायर भएका गीतहरू नै मैले धेरै गरिरहेको थिएँ। तर यो फर्स्ट हो मैले चाहिँ अलिकति यो फोक टाइपको कमर्सियल गीत, नाच्ने गीत चाहिँ मेरो चाहिँ पहिलो नै कोसिस हो। पहिलो कोसिस गरेको छु, आफ्नो जनरभन्दा अलिकति हटेर मैले यो कोसिस गरेको छु, सिर्जना गरेको छु। शब्द पनि अलिकति मैले जति सक्ने मेरो क्षमताले भ्याएसम्म मैले लेख्ने कोसिस गरेँ, सङ्गीत पनि अलिकति फरक गर्ने कोसिस गरेको छु। मेरो लागि चाहिँ अत्यधिक नै फरक हो होइन, तर अब नेपाली अब मिडियामा साङ्गीतिक क्षेत्रमा त अब लोकगीतहरू त धेरै नै छन् होइन। हाम्रो पुर्खादेखि चलिआएको हाम्रो संस्कृति लोक चाहिँ हाम्रो एकदमै जग भन्छु लोकगीत चाहिँ, लोकको अडियन्सहरू श्रोताहरू पनि धेरै हुनुहुन्छ। त्यस कारणले मेरो लागि चाहिँ नयाँ हो र मैले यसमा अब डिरेक्सन पनि मैले आफै गरेको छु र प्रकाश सपुतजी र रियासाजीले अभिनय गर्नुभएको छ, धेरै राम्रो अभिनय गरिदिनु भएको छ। त्यही हो। अब यहाँ त्यो काम अब दर्शकहरू समक्ष चाहिँ यहाँहरूले अब कमेन्ट गर्नुहोला, कमी कमजोरी औँलाइदिनु होला।
के छ दाइ अरू गीत र यो गीतमा होइन प्रतिक्रियाहरू निकै नै सकारात्मक छ, मैले अघि नै भने होइन, तपाईँको मुखार बिन्दुबाट भन्दाखेरि कस्तो छ प्रतिक्रिया?
गीत अहिले एकदम राम्रो छ गीत होइन। अब लोक प्याटर्न, हाम्रो संस्कृति, हाम्रो गाउँघरको भाषाहरू, हामीले दैनिक गाउँघरमा बोल्ने शब्दहरू प्रयोग भएको छ गीतमा होइन, एकदम राम्रो छ, लय पनि एकदम राम्रो छ। त्यही माथि अब यसमा एरेन्ज गर्नुहुने दाई उदय दाईले पनि एकदम राम्रो एरेन्ज गरिदिनु भएको छ गीतको होइन। अनि सर्वप्रथम त अब दाईले कम्पोजै राम्रो गर्नुभएको छ, उहाँको लिरिक्सै राम्रो छ होइन। उहाँले धेरै धेरै धन्यवाद छ होइन, thank you भन्न चाहन्छु। त्यसपछि हाम्रो अब उदय दाई अनि प्रिज्मा स्टुडियो अनि स्याम स्विट मिक्सिङ गर्ने दाई र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। गीत एकदम राम्रो छ, मलाई पनि एकदम चित्त बुझाएको छ। प्लिज हजुरहरूले छुट्टिनु भएको छ भने सबैले हेर्नु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
पहिले पनि दुई तिनवटा गीतहरू गाउनु भएको छ होइन, ती गीतहरू कस्ता हुन् र यो गीत कस्तो?
हामीले जुन पहिला गाइरहेको गीतभन्दा चाहिँ अलि फरक प्याटर्नै छ होइन। पहिला हामीले हाम्रो फर्स्ट गीत चाहिँ प्लिज प्लिज भन्ने डान्सिङ पप गीत थियो, त्यो चाहिँ हाम्रो मेरै जेठानजी नै भनौँ, मेरो दाई लक्ष्मण दाईले कम्पोज गर्नुभएको थियो, लिरिक्स कम्पोज। त्यो गीत पनि राम्रै छ होइन, तर अलिकति त्यसले अलिकति प्रमोसन पाएन। त्यसपछि फेरि दाइकै कम्पोज र लिरिक्समा हामीले अलि बलिउड प्याटर्नको सुटुक्कै सुटुक्कै भन्ने गीत गरेका छौँ। त्यो पनि त्यसले पनि अलि बजार पाउन सकेन, तर अहिले जे होस् अहिले हाम्रो लोक प्याटर्नको गीत आएको छ, त्यसले राम्रो रेस्पोन्स पाएको छ, खुसी लागेको छ, एकदम खुसी लाग्यो।
निकै नै स्ट्रगल गरिराख्नु भएको छ। तपाईँको साङ्गीतिक यात्रा सफलताका साथ अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ। दिदीसँग आएँ होइन, मिठो स्वर छ गीतमा हामीले सुनेका थियौँ होइन, साधनाहरू कति सिक्नु भएको छ कि कस्तो छ, क्लासहरू लिइराख्नु भएको छ?
सर्वप्रथम त अब घरबाटै मैले सिक्ने मौका पाएँ। अब मेरो दादा सुरज दाईबाट नै, मेरो फर्स्ट गुरु त उहाँ नै हो। त्यसपछि चाहिँ आदरणीय भजन गुरु हुनुहुन्छ रामहरि कपालीज्यू, उहाँबाट पनि मैले 2-3 वर्ष सिकेँ। त्यसपछि अझै म अझै राम्रो सिक्न चाहन्छु भनेर मैले फेरि अहिले चाहिँ आदरणीय चण्डीप्रसाद काफ्लेज्यू श्री सङ्गीतमा सिक्दैछु म।
जे होस् मिठो स्वर छ, स्वर अझै निखारता बढो स्वरमा हामी यो शुभकामना दिन चाहन्छौँ। दाइसँग आएँ फेरि म होइन, के छ दाइ आगामी दिनहरूमा साङ्गीतिक यात्रा कसरी बढ्छ, अर्थात् कस्ता गीतहरू बजारमा आउँछन् अब?
मैले गरिरहेको छु क्रिएसन चाहिँ। म अब सबै खालको कामहरू सङ्गीत क्षेत्रसँग आबद्ध सबै कामहरू सिकिरहेको छु, एरेन्जमेन्ट पनि गर्छु होइन, लिरिक्स पनि लेख्छु, कहिले सङ्गीत पनि गर्छु, अहिले डिरेक्सनमा पनि अलिकति हात हालेको छु।
हजुर,
त्यस कारण सबै कामहरू सिकिरहेको छु र आफ्नै क्रिएसन पनि अब रेकर्डिङको तयारीमा छ। म छिटै अब यो दसैँ तिहारको बिचमा ल्याउने तयारीमा छु।
लालुमाई लालुमाईको डिरेक्सन पनि आफै गर्नुभएको है?
हजुर,
सबै आफै गर्नुभयो होइन, गाउने पनि आफै, म्युजिक पनि आफै, लिरिक्स पनि आफै, डिरेक्सन पनि, यो कसरी सम्भव भयो? कति गाह्रो हुन्छ यो गर्नु?
गाह्रो त धेरै गाह्रो नै हुन्छ, तर मलाई धेरै इन्ट्रेस्ट सानैदेखि, अब पहिल्यैदेखि जब जब मैले गीत स्टार्ट गरेँ, गाउन स्टार्ट गरेँ, त्यति बेलादेखि म लेख्थेँ गीत, लेख्ने, इन्स्ट्रुमेन्ट बजाउने होइन।
हजुर
त्यसै त्यो एरेन्जमेन्टमा पनि अलिक बढी मलाई त्यो इन्ट्रेस्ट थियो। त्यसपछि अब यो डिरेक्सनमा पनि स्टोरीहरू म बनाउने, हरेक गीत सुनेपछि आफै स्टोरी कल्पना गर्थेँ, यो गीतमा यस्तो स्टोरी भइदियो हुन्थ्यो। अनि कुनै पनि भिडियो हेर्दाखेरि अलिकति चित्त बुझेन भने मैले आफैले यहाँ यस्तो हुनुपर्थ्यो, यहाँ यस्तो हुनुपर्थ्यो, त्यो माइन्डमा मलाई आउँथ्यो कि त्यो इमेजिनेसन एकदमै मेरो थियो। र मलाई साथीहरूले पनि भन्थे तेरो इमेजिनेसन पावर चाहिँ एकदमै स्ट्रङ छ है भन्थे। म धेरै कल्पना शक्ति जुन हुन्छ नि, हरेक चिजमा कल्पना गर्ने, अनि त्यो चिज नै चाहिन्छ जस्तो लाग्छ एउटा डिरेक्सनमा। अब म त कुनै त्यो ब्याकग्राउन्ड होइन, म सिकेर आएको होइन, तर मेरो इमेजिनेसन कुनै पनि गीत सुनेपछि त्यसको सिचुएसन कस्तो हुन्छ, त्यसमा कस्तो एक्सप्रेसन हुन्छ, कस्तो एक्ट हुन्छ, त्यो सबै म इमेजिनेसन गर्थेँ कि। त्यस कारणले चाहिँ यसमा मैले सिक्ने मौका पाएँ भनौँ, सिकिरहेको छु।
प्रकाश सपुत र रियासा दाहालको अभिनय पनि देख्न सकिन्छ होइन, चर्चित अनुहारहरू, तपाईँ पनि एउटा चर्चित अनुहार हो। उहाँहरू अब यदि अरू भइदिएको भए होइन, उहाँहरू हुनुहुन्छ, त्यो कति गाह्रो भयो दाइ? उहाँहरू त एकदम चर्चित अनुहार हो।
एकदमै चर्चित हो र मलाई एकदमै उहाँहरूसँग काम गर्न भित्रैदेखि मलाई मन थियो। स्पेसली प्रकाश सपुतजी एकदमै अनि लोक क्षेत्रबाट धेरै नै राम्रो आफ्नो पहिचान बनाउन सफल हुनुहुन्छ। त्यसै गरी रियासाजी पनि अभिनयमा एकदमै पोख्त हुनुहुन्छ र उहाँहरू दुईजनालाई एउटा भिडियोमा राख्ने मेरो पहिलेदेखि एउटा चाहना थियो र यो गीतमा आएर पुरा भयो। र प्रकाशजीसँग काम गरिरहँदा उहाँ पनि आफैमा एउटा राम्रो डिरेक्टर पनि हो होइन, आफू राम्रो गायक पनि हो।
हजुर
उहाँले धेरै कुराहरू सजेस्ट गर्नुहुन्थ्यो हामीले अब जब सुटमा गइसकेपछि, अनि दुईजनाको विचार मिलेर अब दुईजनाको कन्सेप्टहरू सेयरिङ भएर चाहिँ यो भिडियो चाहिँ यस्तो बनेको छ। यसमा उहाँको पनि धेरै ठुलो रोल छ र एकदमै काम गर्न सजिलो, उहाँहरूले एकदमै टाइममा आइदिने, जति बेला भने पनि जति टेक भने पनि गरिदिने, त्यो हुन्छ नि झर्को नमान्ने खालको।
हजुर
हाम्रो अब सुट फर्स्ट डे नसकेर फेरि सेकेन्ड डे सार्नु पऱ्यो, अर्को दिन सुट गर्नु पऱ्यो, तर उहाँले टाइम दिनुभयो। कतिपय मान्छे हुन्थ्यो ए हाम्रो टाइम छैन यताउता भन्न पनि सक्थे, तर एकदम डाउन टु अर्थ क्या उहाँहरू, डाउन टु अर्थ हुनुहुन्छ, काममा एकदमै इमान्दार, एकदमै म प्रभावित छु उहाँहरूको कामबाट, एकदमै खुसी छु उहाँहरूसँग काम गरेर।
यो गीतको बारेमा धेरै नै कुराकानी भयो। अब हामी उहाँकै मुखारबिन्दुबाट होइन हाम्रो दर्शकहरूमा सुनाउन चाहन्छौँ। यो गीत गाउनका लागि दुवैजनालाई अनुरोध गर्छु।
लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया। रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडा माथि घर, लालुमै लालुमै डाँडा माथि घर, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
आहा, मिठो स्वर छ होइन, आफै म्युजिक पनि भर्नु भएको छ। मैले अघि नै भने यो म्युजिक भरिरहँदा अर्थात् लिरिक्स लेखिरहँदा कस्तो मालमा यो क्रिएसन गर्नुहुन्छ?
यो गीत गर्नलाई चाहिँ मैले अलिकति समय नै धेरै पनि लाग्यो मलाई, किनकि म त अलिकति आधुनिक सेन्टिमेन्टल नै बढी कम्पोज गर्थेँ। यो गीत गर्नको लागि अब धेरै लोकगीतहरू सुनेँ पहिला मैले, जहिले सुन्दाखेरि चाहिँ अब लोकगीतको त्यो प्लेलिस्ट नै लगाउँथेँ, ओल्ड लोकगीतहरू, अनि सुन्दै अनि त्यो फिल ल्याउनलाई अनि धेरै दिन सुनेँ, लगभग हप्ता 10 दिन सुनेँ।
हजुर
त्यसपछि बल्ल अनि मलाई त्यो मुड आयो, अनि त्यो लालुमै भन्ने कहाँबाट त्यो दिमागमा आयो कि त्यो शब्द चाहिँ। अनि त्यसपछि बसेँ, एक बसाइमै लगभग 15-20 मिनटमै होला मैले यो गीत कम्प्लिट कम्पोज गरेको। त्यसपछि एकैचोटि सरसर्ती आयो कि, अनि आयो तत्कालै।
है,
अनि शब्दहरू चाहिँ पछि मैले फेरि करेक्सन गरेँ, अनि त्यो रेकर्ड गर्ने बित्तिकै मोबाइलमा रेकर्ड गरेर मैले बहिनीलाई पठाएको थिएँ फेसबुकमा।
हजुर
मलाई चाहिँ अब त्यति कन्फिडेन्स चाहिँ थिएन यो गीत राम्रो होला र भनेर, मलाई आफूलाई कन्फिडेन्स थिएन। अनि बहिनीलाई मैले सोधेँ कस्तो छ यो गीत भन्दाखेरि बहिनीले सुन्ने बित्तिकै मन परायो, यो गीत चाहिँ धेरै राम्रो मन पऱ्यो हामीलाई, यही गीत गर्ने दाइ भने। किनकि म अरू अरू पनि गरिरहेको थिएँ, अब सुनाइरहेको थिएँ कुन राम्रो हुन्छ कुन बेटर हुन्छ, तर यो गीत उहाँहरूले मन पराएर गर्नुभयो।
हजुर
र जब एरेन्ज भएर आयो अनि यो गीत पुरै चेन्ज भयो कि, जस्तै एउटा सादा केटी मेकअप गरेर आइसकेपछि चेन्ज हुन्छ नि, त्यो एरेन्ज गरेपछि त्यो एउटा बेहुली जस्तो त्यो आयो श्रृङ्गार यो गीतमा।
हजुर
म आफै छक्क परेँ, यो गीत पनि यस्तो हुँदो रहेछ, मैले त त्यो सोचेकै थिएन। यो त एकदमै सिम्पल एउटा अप्सनमा मात्रै राखेको थिएँ मैले, यो राम्रो भएन भने अर्को गर्छु भनेर राखेको थिएँ। तर धेरै नै पछि सबैजनाको रेस्पोन्स राम्रो आयो।
सबैले मन पराइदिनु भयो। र अहिले पनि भिडियो बनेर आइसकेपछि पनि एकदमै पोजिटिभ कमेन्ट छ युट्युबमा, धेरै दर्शकहरू अझै धेरै जस्तो बाहिर विदेशमा बस्नेहरूले कस्तो एकदम रुचाइदिनु भएको छ। उहाँ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
साँच्चीकै मिठो गीत छ होइन, मैले धेरैचोटि भनिसकेको छु यो कुरा। नेपाल आइडलका दिनहरूका पानाहरू पल्टाउँछु म, कस्ता थिए दाइ अहिले सम्झँदाखेरि के लाग्छ?
मेरो लाइफको एकदमै अविस्मरणीय पल भन्छु, मलाई एकदमै लाग्छ नेपाल आइडलको जुन पल थियो, सायद त्यस्तो पल फेरि लाइफमा घुमेर आउँदैन होला। जति सिक्ने मौका त्यहाँ पाइयो होइन, र जति अचिभमेन्टहरू एकदमै अब जुन स्ट्रगल गरिरहेको सिङ्गरलाई एकैचोटि क्यामेरामा हजारौँ दर्शकको अगाडि जुन एउटा ठुलो स्टेजमा ल्याइयो, त्यतिखेर चाहिँ अब म सोच्न पनि सकिरहेको थिएन कि म कसरी यहाँ आएँ, कसरी प्रस्तुत हुने। अब एउटा माइन्ड नर्भसनेस हुन्छ नि एकदमै त्यो बेला, किनकि त्यो आइडलमा आउनुभन्दा अगाडिको मेरो लाइफस्टाइल एकदमै भन्नाले गाह्रो थियो, एकदमै स्ट्रगल एकदम गाह्रो थियो। होटलमा गाउँथेँ होइन, कहिलेकाहीँ त अब त्यो प्रोग्राम पनि पाइन्थेन, कहिलेकाहीँ अब बेरोजगारै जस्तै थिएँ म। पछि आइडलमा आएर जब दर्शकले चिन्नुभयो, सम्पूर्ण नेपाली विदेशमा बस्ने नेपालीहरू दाजुभाइले चिन्नुभयो, एकदमै म्यासेजहरू आउने, एकदमै तपाईँको सिङ्गिङदेखि प्रभावित छौँ, व्यक्तित्वदेखि भनेर अनि म्यासेज आउनु थाल्यो। अनि पछि प्रोग्रामहरू अफर आयो, म प्रोग्राम गर्ने मौका पाएँ। आइडलबाटै हो मैले पहिलोचोटि विदेश यात्रा गरेँ, ठुलो कन्सर्टहरू गर्ने मौका पाएँ। र एकदमै धेरै अविस्मरणीय पल म एकदमै सम्झिन्छु अब सम्पूर्ण आइडल टिमलाई, आइडलका सबै साथीहरूलाई, त्यो कहिले भुल्न सक्दिनँ होला म।
नेपाल आइडलको देनले नै यहाँसम्म आएको है।
एकदमै हो, त्यो नेपाल आइडलकै then हो। यदि आइडलमा नगएको भए सायद म यसरी अहिले मिडियामा यसरी तपाईँसँग चाहिँ बोलिरहेको हुन्थेन होला सायद। म अन्त्य कतै
म त्यो प्रश्न गर्छु दाइ, यदि नेपाल आइडलमा नगइदिएको भए होइन के बन्नुहुन्थ्यो, अर्थात् तपाईँको जिन्दगी कहाँनिर मोडिन्थ्यो होला, कस्तो?
म म्युजिक चाहिँ छोड्थेन, किनकि पहिले सानैदेखिको एउटा म्युजिकमा सिङ्गर बन्ने एउटा सपना त थियो। तर नेपाल आइडलमा आउनुभन्दा अगाडि म अलिकति बिचमा थोरै फ्रस्ट्रेसन पनि थियो, कामको अभावले काम नपाएपछि म मुम्बई गएको थिएँ। आइडलमा आउनुभन्दा अगाडि म मुम्बईमा स्ट्रगल गरिरहेको थिएँ, 3 महिना भएको थियो त्यहाँ गएर, त्यतै म्युजिक सिक्छु त्यतै काम गर्छु भन्ने हिसाबले म गएको थिएँ। आइडलले गर्दाखेरि म फर्केको हो, नत्र आइडल नआएको भए म अहिलेसम्म मुम्बईमा हुन्थेँ, त्यहीँ म स्ट्रगल गरिरहेको हुन्थेँ होला।
हजुर, कति छिटो नेपाल आइडलले यहाँसम्म पुर्याइदियो है।
एकदमै छोटो समयमा 4-5 महिनाको जुन पिरियड थियो हाम्रो त्यो बसाइमा, त्यो एउटा 10-12 वर्ष जुन एउटा स्ट्रगल गर्ने सिङ्गरले जुन एचिभमेन्ट पाउँछन् त्यो हामीलाई चाहिँ हामीले पाएको हो कि जस्तो हामीलाई फिल हुन्छ।
हजुर,
किनकि त्यति अचिभमेन्ट पाउनलाई 10, 12, 15, 20 वर्ष पनि लाग्छ कति सिङ्गरलाई आफ्नो नाम चिनाउनलाई, त्यो धेरै नै गाह्रो छ। र आइडलले त हामीलाई त्यो छोटो समयमा चिनायो।
नेपाल आइडलका प्रतिस्पर्धी साथीहरूको होइन अहिले भेट हुन्छ कि कस्तो छ रिलेसन?
एकदमै हामी त म त एकदम फ्यामिली जस्तो लाग्छ, मेरो भाइ बहिनी आफ्नै घरको भाइ बहिनी जस्तो लाग्छ। हाम्रो जहिले ग्रुपमा कुरा भइरहन्छ, फेसबुकमा ग्रुप छ हाम्रो आइडल ग्रुप, जहिले कुरा हुन्छ। र हाम्रो कुनै त्यस्तो कसैको बर्थडे भयो या कतै कार्यक्रम भयो, सबै हामी आइडल ग्रुपहरू भेट्छौँ, एकदमै मस्ती गर्छौँ, रमाइलो गर्छौँ र एकदमै क्लोज छौँ हामीहरू सबैजना।
हजुर, नेपाल आइडलले यहाँसम्मको एउटा हाइट होइन, यहाँसम्मको एउटा मित्रता कायम गरेको छ। साँच्चीकै नेपाल आइडललाई thank you हामी पनि भन्न चाहन्छौँ होइन तपाईँको करियरमा।
एकदम एकदम धेरै ठुलो गुण लाग्छ नेपाल आइडलले र म त्यो जीवनभर भुल्दिनँ त्यो कुरा चाहिँ।
हजुर, तपाईँले नेपाल आइडलमा होइन आमाले सोध्लिन् नि, साँच्चीकै एउटा सबैको मनमुटुमा छोएको गीत हो होइन, सुरज थापा भनेर त्यहाँबाट एउटा यो केही गर्न सक्छ है साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा सुरज थापाको पनि एउटा स्वर छ भन्ने त्यहाँबाट चाहिँ मान्छेको एउटा विश्वास जित्नु भएको हो।
एकदमै
आज त्यो गीत गाउन सकिन्छ?
थोरै कोसिस चाहिँ गर्छु है।
हजुर
अघि पनि आज थोरै इन्टरभ्यूले अलि रेस्ट पुगेको छैन, अलिकति थोरै यहाँहरूसम्म सुनाउन चाहन्छु र उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर।
गीतका जो सर्जक गायक हुनुहुन्छ स्वर्गीय झलकमान गन्धर्वज्यू, उहाँको गीत नै मेरो लागि एउटा लकी साबित भयो। त्यो गीतले नै मलाई दर्शकहरूले चिन्नुभयो। एउटा गन्धर्व, एउटा अहिलेको समाजले भुलिसकेको एउटा गायन शैली, सारङ्गीमा गाउने शैली हो यो। मैले त्यसरी नै आइडलमा प्रस्तुत गरेको थिएँ। जति सकिन्छ अहिले कोसिस गर्छु है त। हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाची पठम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले, करिमलीला ठैमा लौ हजुर। हे बरै हे बरै बाबाली सोध्लान् नि खै छोरा भन्लान्, बाबाली सोध्लान् नि खै छोरा भन्लान्, र नजितै छ भन्दिए, आमाली सोध्लिन् नि खै छोरा भन्लिन्, रजहै खुल्यो भन्दिए, दाजैली सोध्लान् नि खै भाइ भन्लान्, अंशही बढ्यो भन्दिए, हे बरै हे बरै। अहिले यति मात्र है।
आहा, कति मिठो स्वरले गाउनुभयो है। सिने दर्पण टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिको रियाज अहिले कतिको चलिरहेको छ है?
रियाज अब अलिकति अहिले थोरै टाइम टेबल नमिलेर अलिकति निरन्तरता दिन पाइरहेको छैन, तर रेगुलर नै बिहान चाहिँ गर्ने गरिरहेको छु मैले, बिहान चाहिँ जहिले गर्छु। अहिले चाहिँ थोरै अब यो गीत रिलिजदेखि प्रमोसनमा थोरै हिँडेको कारणले अलिकति टाइम थोरै म्यानेज भइरहेको छैन।
हजुर, हामी करिब अन्तिम अन्तिमतिर पनि छौँ होइन? के भन्नुहुन्छ हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, के भन्नु छ?
सर्वप्रथम त सिने दर्पणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो केही शब्दहरू दिने राख्ने मौका दिनुभयो यहाँहरूले। र अब हाम्रो भर्खरै होइन, अब यो लालुमै लालुमै गीत बजारमा आएको छ, सबैले मन पराउनु भएको छ र कतिपयले थाहा नपाउनु भएको होला, हजुरहरूले हेरिदिनु होला। लालुमै लालुमै सुरज थापा भने, सुरज थापा, तारा थापा, विवेक थापा भनेर यहाँहरूले सर्च गरेर हेर्नुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। मन परे लाइक कमेन्ट सेयर गर्नुहोला। र सम्पूर्ण जतिले पनि हेरेर मन पराउनु भएको छ, कमेन्ट राम्रो राम्रो दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, के भन्नु छ? मेरो पनि त्यही हो।
सबैजनाले हाम्रो लालुमै लालुमै गीत हेरिदिनु होला। हामीले सुरज थापा दाईको पेजबाट हालेको छौँ, युट्युब च्यानलबाट हालेको छौँ। सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। हामी नयाँ आर्टिस्टहरूलाई हामी पछि हजुरहरूको कमेन्टले गर्दा पछि हामीले फेरि केही कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्ने मौका पाऊँ। Thank you, यही भन्न चाहन्छु। र सिने दर्पण च्यानललाई पनि म thank you भन्न चाहन्छु, हाम्रो दुई चार शब्द राख्न दिनुभएकोमा।
के भन्नु छ दाइ? मैले छुटेको प्रश्नहरू केही सोध्न के भन्नुपर्ने छ?
त्यसो छुटेको त छैन, त्यही पनि मेरो सम्पूर्ण भ्युवर्सहरूलाई म एकदमै हृदयदेखि thanks भन्न चाहन्छु। मेरो एउटा नयाँ च्यानल हो होइन, त्यो नयाँ च्यानलबाट आएको गीतलाई पनि यति धेरै सपोर्ट गरेर 2 दिनमा 6 लाख भ्यू क्रस भएको छ। त्यसको एकदम यहाँहरूकै त्यो श्रेय जान्छ यहाँहरूलाई। Thank you so much. एकदम राम्रो पोजिटिभ कमेन्ट्स गरिदिनु भएको छ सम्पूर्ण दर्शकहरूले र प्लिज यहाँहरूले यहाँ चाहिँ सेयर पनि गरिदिनु होला, त्यो एउटा रिक्वेस्ट गर्न चाहन्छु। र हेर्न छुटाउनु भएकोहरूले हेरिदिनु होला र कस्तो लाग्छ यहाँहरूले आफ्नो प्रतिक्रिया, केही कमी कमजोरी छ भने त्यो कमेन्ट्समा भनिदिनु होला। मेरो पनि यो डिरेक्सनमा त्यति म अब्बल छैन, म सिक्दैछु, केही त्रुटिहरू होला। र हाम्रो जुन कतिले अझै यो कुरा एउटा कुरा मार्क गर्नु भएको छैन, यो गीतमा प्रकाश सपुतको चाहिँ डबल रोल छ, त्यो बाउ पनि आफै भन्नुभएको छ। सायद कतिले मार्क गर्नु भएको छैन होला, त्यो निहालेर हेर्नु होला, उहाँको डबल पार्ट हामीले युज गरेका छौँ। र रमाइलो छ भिडियो, गीतमा पनि अलिकति गेमको सिक्वेन्सहरू पनि हामीले युज गरेका छौँ र एकदम नचाउने खालको गीत चाहिँ यहाँहरूले आफ्नो ओकेजनमा रमाइलो पलहरूमा हुन्छ नि कार्यक्रमहरूमा चाहिँ हाम्रो गीत पनि यसो बजाएर नाचिदिनु होला, त्यही भन्न चाहन्छु सबैजना। र हजुरलाई सिने दर्पण टिभी यहाँहरूले अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरा पर्सन साथीलाई पनि धन्यवाद।
तिनैजनाको साङ्गीतिक यात्रामा लागिराख्नु भएको छ होइन? तपाईँको साङ्गीतिक यात्रा साँच्चीकै एउटा सफलतामा पुगोस्। हामी सिने दर्पण टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो टाइम, यो समय जुराइदिनु भयो, हामी फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै अर्को बसाइमा हामी तपाईँहरूसँग भेट गर्नेछौँ होइन? त्यतिन्जेलसम्मका लागि हामी सबै तपाईँहरूकोबाट बिदा हुन्छौँ।
होइन। हस्, thank you so much.
Thank you sir, धन्यवाद।